कुनै पनि धामी झाँक्री पुजारी वा बिजुवा अथवा माताको आङमा सवार भएर मरेर गइसकेको मान्छेको आत्मा आएर बोलेको तपाई हामीले कहीँ कतै सुनेको वा देखेको अवश्य पनि हुनुपर्छ। तर मरेर गएको एउटा खतरनाक धामीको आत्मा अर्को साधारण धामीको आङमा सवार भएर बोक्सीहरूको संहार गरेर आफ्नो पुरा परिवारलाई पापिनी बोक्सीहरूबाट बचाएको कहानी के तपाईहरूले कहीँ कतै सुन्नुभएको र देख्नुभएको छ त? यदि छैन भने आउनुहोस् आजको यो रोचक र डरलाग्दो सत्य घटनामा आधारित कहानी तपाईहरूकै लागि उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। मेरो नाम सुरवीर राई, उदयपुर गाईघाटबाट, तर मेरो जन्मस्थल भने भोजपुरमा पर्छ। आजभन्दा 40 वर्ष अगाडि हाम्रो परिवारको साथमा एउटा भयानक घटना घटेको थियो, जुन बेला मेरो उमेर भने 18 वर्षको मात्र थियो। आज मैले यो सत्य घटना मेरो कान्छा छोरा सुजित राई मार्फत लेखेर पठाएको छु। आजभन्दा 40 वर्ष अगाडिको यो गाउँठाउँ अनि यो समाज आकाश र पतालको अन्तर पर्छ। त्यति बेलाको मान्छेहरू ध्यान साधना गरेर हुन्छ कि या त गुरु शिक्षा लिएर हुन्छ, तन्त्र मन्त्र अनि शक्ति र अलौकिक शक्तिहरू आर्जन गर्न चाहन्थे। हाम्रो किराँत सभ्यतामा परापूर्व कालदेखि नै धेरै जान्ने सिपालु अनि शक्तिशाली धामी झाँक्री र बिजुवाहरूको इतिहास र गौरव लुकेको छ। मेरो बाजे पनि त्यस्तै एउटा शक्तिशाली धामी हुनुहुन्थ्यो। उहाँको कोही पनि गुरु भने थिएन, किनकि उहाँ एउटा भुइँ फुटुवा धामी हुनुहुन्थ्यो। उहाँलाई तन्त्र मन्त्र शक्तिहरू सपनामा देवी देवताहरूले आएर दिने गर्थ्यो। त्यसैले पनि मेरो बाजे अरू धामी झाँक्रीहरूभन्दा सयौं गुणा शक्तिशाली हुनुको साथै सिपालु पनि हुनुहुन्थ्यो। मेरो बाजेको यति धेरै शक्ति थियो कि गाउँघरमा चिन्ता बसेको बेला कुनै पनि भिन्न प्रकारको फुलपातीहरूको आवश्यकता परेमा यदि त्यो फुलपाती त्यो गाउँघरमा उपलब्ध छैन भने पनि मेरो बाजेले दुम्सीको एउटा मात्र काँडा झपेर फालिदिनु भएपछि त्यो फुलपाती चाहे हिमालमा होस् या तराईमा पलभरमै त्यो फुलपाती त्यो जपेर फालेको दुम्सीको काँडामा उनिएर बाजेको थानमा उडेर आइपुग्ने गर्थ्यो। यहाँसम्म कि अरूलाई उपचार गर्ने बेलामा कुखुराको अन्डा पाएन भने पनि मेरो बाजेले आफ्नो सिकारी देउ खेलाएर जरुरत परे जति अन्डा हावामा उडाएर ल्याउनुहुन्थ्यो। तर त्यो सबै कुराहरू मेरो बाजेले अरूको उपचार र उपकारको निम्ति मात्र गर्नुहुन्थ्यो, कुनै आफ्नो निजी स्वार्थको लागि कहिले पनि गर्नुहुन्थेन। त्यति मात्र कहाँ हो र, मेरो बाजेले अम्लिसोको एउटा पत्ताले कुखुरा बोका मात्र होइन, राँगाको मुन्टो पनि छिनाइदिने गर्नुहुन्थ्यो। हुन त सबै धामी झाँक्रीहरूले चिन्ता बस्दाखेरि आफ्नो थान थपनामा काउलो या त झाँक्री सेउलीको लिसो खेलाउने र चलाउने गर्छ। तर मेरो बाजे चिन्ता बसेको बेला यदि कुनै पनि छौडा बोक्सी बामतीहरूले बाजेलाई जिस्काएर चलाउन थाल्यो भने मेरो बाजेले देवलोकबाट कालो लिसो खसाल्नुहुन्थ्यो। त्यसपछि त त्यस्तो छौडा बोक्सी बामतीहरूको मेरो बाजेले सातो लिनुहुन्थ्यो। मेरो बाजेले जो कसैलाई पनि झारफुक गरेपछि निको नहुने त कुनै कुरा नै हुन्थेन। तर यदि बिरामी मान्छे मर्नेवाला छ भने मेरो बाजेले त्यो बिरामीको निम्ति एक दाना अक्षता पनि फाल्नुहुन्थेन र सिधा सिधा उसको आफन्तलाई अब यो मान्छे बाँच्दैन भनिदिनुहुन्थ्यो। यदि मेरो बाजेलाई कहीँ कतै टाढाको गाउँघरबाट चिन्ता बस्नको निम्ति कोही मान्छे बोलाउन आउनेवाला छ भने एक दिन अगाडि नै मेरो बाजेको ढोल ढ्याङ्ग्रो माला अनि घन्टीहरू राखेको ठाउँमा आफै बजेर आवाज दिने गर्थ्यो। त्यसैले अघिल्लो दिन नै बाजेले आफ्नो सहयोगी ढोलेहरूलाई तयार भएर बस्न भनेर सूचना दिनुहुन्थ्यो। मेरो बाजेले आफ्नो गाउँको भूत प्रेत बोक्सी बामतीहरूलाई मात्र होइन, सात गाउँ पारीको भूत प्रेत बोक्सी बामतीहरूलाई समेत आफ्नो टुङ्गो ठेगानमा राख्नु भएको थियो। यहाँसम्म कि आफ्नो तन्त्र मन्त्र अनि शक्तिको घमण्ड गरेर अरूलाई दुःख कष्ट दिने स्वार्थी धामी झाँक्रीहरूलाई समेत मेरो बाजेले तैनमा राख्ने गर्नुहुन्थ्यो। त्यसैले गर्दा धेरैभन्दा धेरै बोक्सी बामतीहरूले मेरो बाजेलाई आफ्नो ठुलो दुश्मन ठान्ने गर्थ्यो। तर मान्छे जति नै शक्तिशाली र बलवान भए तापनि कालभन्दा माथि र यो सृष्टिको नियमभन्दा बाहिर कोही पनि हुन सक्दैन। त्यसैले 81 वर्षको उमेरमा मेरो बाजेले पनि यो सृष्टिको नियममा बाँधिएर कालभन्दा मुनि पर्नु भएर हामी लगायत सारा संसारलाई छोडेर जानुभयो। उहाँको मृत्यु भएपछि हामी मात्र नभई सारा गाउँघरहरू पनि शोकाकुल भएको थियो। तर मेरो बाजेले आफू मर्नु अगाडि आफ्नो परिवारलाई म यो महिना यति गते यो बार मर्नेवाला छु, तर मेरो ढोल ढ्याङ्ग्रो जामा पगरी माला घन्टी केही पनि नफाल्नु भन्नुभएको हुनाले गर्दा हामीले बाजेको सारा माल सामानहरू सुरक्षितसँग राखेको थियौँ। मेरो बाजे बितेपछि अब भने गाउँघरमा बोक्सीहरूले राज गर्न थालेको थियो। गाउँघरमा धेरै दुखाइ पिराइ पनि हुन थालेको थियो। औँसी र पूर्णेको रातमा बोक्सीहरू टाउकोमा दियो बालेर बर पिपलको रुख वरिपरि नाचेर बोक्सी साधना गरेको देख्ने मान्छेहरू पनि धेरैले कुरा गरिसकेको थियो। मेरो बाजे मरेर गइसक्दा पनि त्यो बोक्सी बामतीहरूको मनबाट मेरो बाजे प्रतिको दुश्मनी र रिस इबी भने मरेर गएको थिएन। त्यसैले बोक्सी पाखण्डीहरूले मेरो बाजेको बदला हामीसँग लिएर आफ्नो रिस र इबीलाई शान्त बनाउने सोच गरेर एक रात चारजना बोक्सीहरू मिलेर मध्यरातमा चारवटा कालो बिरालोको रूप धारण गरेर हाम्रो घरमा आएर मेरो आमा बुवा म र मेरो बहिनीको चारैजनाको कपाल तानेर लिएर गएछ। त्यसपछि हामी चारैजनाको कपाल एउटा कालो कपडाको पुत्लामा राखेर त्यो कालो कपडाको कालो पुत्लालाई कालो कुखुराको रगतमा भिजाएर आफ्नो बोक्सी तन्त्र मन्त्र साधना गरेर हामी चारैजनाको सातोलाई त्यो कालो कपडाको पुत्लामा हालेर राखेपछि हामी घरको चारैजना एकैसाथ बिरामी पर्न थाल्यौँ। जुन बेला त्यो बोक्सीहरूले त्यो कालो कपडाको कालो पुत्लालाई पानी भएको सिमसारमा लगेर गाडी दिएपछि त्यति बेला हामी चारैजनाको पुरा शरीर आफै सुन्निने गर्थ्यो। अनि जब त्यो बोक्सीहरूले कालो पुत्लालाई निकालेर पिपलको रुखमा झुन्ड्याएर सुकाएपछि तब हामी चारैजनाको शरीर आफै सुकेर जाने गर्थ्यो। त्यसपछि औँसी र पूर्णेको रातमा जब त्यो बोक्सीहरूले त्यो कालो कपडाको कालो पुत्लामा सिउडीको काँडाले घोच्ने गर्थ्यो तब हामी चारैजनाको शरीरमा रातारात आफै निलडाम हुनुको साथै घाउ पनि हुने गर्थ्यो, किनकि हामी चारैजनाको सातो त्यो बोक्सीहरूको कब्जामा थियो। त्यसैले बोक्सीहरूले त्यो कालो कपडाको कालो पुत्लाहरूलाई जस्तो यातना दियो त्यस्तै यातना हामी चारैजनाले आफ्नो शरीरमा भोग्ने गर्थ्यौँ। गाउँलेहरूले पनि हामीलाई कतिन्जेल पो हेरविचार गर्न सक्थ्यो र। गाउँघरको सानोतिनो झाँक्रीहरू पनि त्यो बोक्सीहरूको डरले गर्दा हाम्रो उपचार गर्नदेखि डराउने गर्थ्यो। जसले हिम्मत गरेर हाम्रो उपचार गर्ने कोसिस गर्थ्यो, त्यो धामी झाँक्रीहरूको बोक्सीहरूले बान हानेर कहिले गुरुमाला नै छिनाइदिने गर्थ्यो त कहिले ढोल ढ्याङ्ग्रो नै फुटाइदिने गर्थ्यो। हाम्रो उपचार गर्दै गर्दा कति धामी झाँक्रीहरूलाई त त्यो बोक्सीहरूले बान हानेर मूर्छित समेत बनाएको थियो। बाजे बितेको एक वर्ष हुन नपाउँदा नै बोक्सीहरूले हाम्रो सारा परिवारलाई उजाड पारेर हाम्रो घरको दैलो नै सधैँको लागि बन्द गराउन लागिसकेको थियो। तर एक दिन राति मेरो सपनामा मेरो बाजे आउनु भएर मलाई भन्नुभयो, नाति, तिमीहरूलाई म केही पनि हुन दिन्न। तिमीहरूले भोगिरहेको कष्ट मैले सबै देखिरहेको छु। म अझै पनि त्यो बोक्सीहरूको विनाश गर्न सक्छु। जसले मेरो आत्मा र मेरो शक्ति थाम्न सक्छ त्यस्तो धामी चाहिन्छ। अनि त्यो धामीलाई मेरो ढोल ढ्याङ्ग्रो जामा पगरी साथै मेरो घन्टी मालाहरू सबै लगाउन दिनु। त्यसपछि मेरो थान थपना राख्नु लगाउनु। अनि मलाई मेरो देवी देवताले सपनामा दिएको सबै त्यो मेरो शिला पत्थरहरू पनि त्यो थानमा राख्न लगाउनु। अनि त्यो धामीलाई मेरो आत्मालाई बोलाउन लगाउनु। त्यसपछि जे गर्छु म आफै गर्छु भनेर मेरो बाजे सपनाबाट जानुभयो। त्यसपछि भोलिपल्ट बाजेले मलाई सपनामा भनेको सारा कुरा मैले मेरो बुवा आमा लगायत बाजेको सहयोगीहरूलाई सुनाए। त्यसपछि गाउँघरको केही झाँक्रीहरूलाई भनेपछि त्यो गाउँघरको सानोतिनो झाँक्रीहरूले भने, हाम्रो बाजेको शक्ति र आत्माहरूलाई उनीहरूले थाम्न नसक्ने भन्न थाल्यो। त्यसपछि खोटाङमा एकजना निकै जान्ने धामी भएको कुरा हामीलाई थाहा भयो। त्यसपछि मेरो बाजेको दुईजना सहयोगीहरू खोटाङसम्म हिँडेर जानुभयो। हाम्रो अहोभाग्य, 2 दिनपछि त्यो धामीलाई लिएर उहाँहरू पनि आइपुग्नुभयो। तर त्यो धामीले पनि हाम्रो बाजेको आत्मा र शक्तिलाई आफ्नो शरीरमा बोलाउन डराएपछि त्यो धामीले आफ्नै शक्तिद्वारा हाम्रो उपचार गर्न भनी आएको रात नै आफ्नो थान थपना राखेर चिन्ता बस्न थाल्यो। त्यो धामी पनि निकै सिपालु नै रहेछ, तर पनि 7 जना बोक्सीहरू मिलेर त्यो धामीलाई पनि हाम्रो उपचार गर्न नै दिएन। बोक्सीहरूसँग बान हानाहान गर्दा गर्दै भाले पनि बास्न थाल्यो। केही सिप नलागेपछि त्यो धामीले भोलिपल्ट हाम्रो बाजेको थान थपना राखेर आफ्नो शरीरमा हाम्रो बाजेको आत्मा र शक्तिलाई बोलाउन मन्जुर भयो। भोलिपल्ट रात परेपछि मेरो बाजेको थान थपना राखेर त्यो धामीले मेरो बाजेको जामा पगरी माला घन्टी लगाएर मेरो बाजेको ढ्याङ्ग्रो समाएर भन्नुभयो, लु अब म मर्छु कि बाँच्छु भगवानको हातमा छ। म केही कथङ मरे भने पनि तपाईहरूलाई दोष नलागोस्, तर मेरो घर परिवारमा खबर दिन भने नभुल्नुहोला। त्यो धामीले यति भनेर मेरो बाजेको ढोल ढ्याङ्ग्रो बजाउँदै तन्त्र मन्त्र जप्दै मेरो बाजेको आत्मालाई आफ्नो शरीरमा बोलाउन थाल्नुभयो।
हामी तिरबासा खेलाउँला। सय गङ्गा वर सय गङ्गा पर, सय कदम वर सय कदम पर, सत्य बाजा मारौला नि। आवार चलाउनु पर्यो नि जमराजो जमरानी जमदूता जमा।
त्यहाँ जति पनि गाउँ समाजहरू आएको थियो, उनीहरू सबैको मुखमण्डलमा के कसो हुने हो भनेर डर अनि त्रासको आँधी हुरी नै चलिरहेको थियो। तर केही बेरमा अचानक घर वरिपरि ठुलो हावा चलेको महसुस हामी सबैलाई हुन थाल्यो। त्यो घर वरिपरि चल्दै गरेको हावा हुरी बिस्तारै बिस्तारै मेरो बाजेको थान थपना वरिपरि आएर घुम्न थाल्यो। त्यो हावाको झोकले त्यहाँ भएका सबै मान्छेहरूको कपाल नै उडाउला जस्तो गरे तापनि त्यो हावाको झोकले भने त्यो मेरो बाजेको थान थपनामा बलिरहेको दियो बत्तीलाई भने कुनै पनि असर गरेको थिएन। हेर्दा हेर्दै धामी पनि झन्झनै धेरै धेरै काम्न थाल्यो। तर अचानक केही बेरमा धामी काम्दा काम्दै भक्लकै ढलेपछि त्यति नै खेर त्यो थान थपना वरिपरि घुमिरहेको हावा पनि विलिन भएर गयो। तर धामी भने एकदम लमतन्न परिसकेको थियो। सबैजना मान्छेहरूको अनुहार कालो निलो भइसकेको थियो। दायाँ बायाँ बसेर धामीलाई समाउनेहरूले पनि हातको इसाराले धामीको ढुकढुकी नै छैन भन्दै थियो। तर पनि मेरो बाजेको ढोल ढ्याङ्ग्रो भने तालमा ताल मिलाएर ढोलेहरूले बजाउन भने छोडेको थिएन। धेरै बेरसम्म पनि धामी लम्पसार परिराखेपछि केही मान्छेहरू त डरले साटाक सुटुक आफ्नो घरतिर जान पो थालेछन्। त्यसपछि त सबैले मरिसक्यो भनेको धामी गट्टट काम्न थाल्यो। काम्दा काम्दै केही बेरपछि त्यो धामीको शरीरमा मेरो बाजेको आत्मा र शक्ति आएपछि त्यो धामीको मुखबाट पनि मेरो बाजेको आवाज आउन थाल्यो। अनि त्यो तन्त्र मन्त्र फलाक्ने शैलीदेखि लिएर थान थपनामा नाच्ने उफ्रिने पारा शैली सबै मेरो बाजेको देखिन थाल्यो। त्यो धामीको शरीरमा मेरो बाजेको शक्ति, शैली अनि आवाज देखेर त्यहाँ हुने सबै मान्छेहरूको आँखामा आँसु हुनुको साथै अनुहारमा खुसीको मुस्कान पनि आउन थालेको थियो। केही बेरमा मेरो बाजेले देवलोकबाट कालो लिसो झारेर चलाउन थालेपछि आकाशमा बिना बादल नै बिजुली कड्के जस्तो हुन थाल्यो। मेरो बाजेले त्यो हामी चारैजना परिवारको पुत्ला जङ्गलमा गएर बोक्सीहरूले लुकाएको ठाउँबाट खोजेर निकालेपछि त्यो चारैवटा पुत्लाहरूबाट हामी चारैजनाको सातो छुटाएर त्यो पुत्लालाई आगोमा जलाइदिएपछि मेरो बाजेले त्यो सातैजना बोक्सीहरूलाई बाण हानेर त्यही सजाय दिनुभयो जुन सजाय तिनीहरूको निम्ति उचित थियो। 3-4 घन्टामा मेरो बाजेले हामी चारैजनालाई बचाउनुको साथै बोक्सी बामतीहरूको संहार गरेर जानुभयो। त्यो धामीको शरीरबाट मेरो बाजेको आत्मा र शक्ति निस्केर जाँदा पनि त्यो धामी एकपटक त्यसरी नै बेहोस भएको थियो।
हामी तिरबासा खेलाउला। सै गङ्गा ओर सै गङ्गा पर, सै कदम ओर सै कदम पर, सत्य बाजा मारौला नि। हावा चलाउनु पर्यो नि जमराजो, जमरा।
नि जमा दोदा जमा। लगा दोचे बाना फिराइल्यो लगा दोचे।